हेर्नुहोस्, इन्डिया भनेको सुँगुर हो र चाइना मुसा हो। इन्डिया सुँगुर भएर यताउता गु खाने न्युमा, भकारो खाने न्युमा अझै त्यो यताउता देखिरहेको छ। भाइ और बहनों, नेपाल और इन्डिया रोटी बेटी का सम्बन्ध है भनेर भन्नुभएको थियो। खै रोटी बेटीको सम्बन्ध? खुकुरीले 4 इन्च काट्दा पनि नदुख्ने नेपाली, तर आज इन्डियामा बनेको सियोले चस्स घोच्दा पनि दुखेको छ।
कालापानी लिपुलेख हाम्रो हो।
हिजो प्याज काट्दा मात्रै आँखा बिजाएर आँसु झार्ने नेपाली आज प्याज किन्दैखेरि आँसु झार्न परेको छ।
अहिले हामीसँग हुनुहुन्छ कलाकार बद्रीप्रसाद पुडाहाइनी र त्यस्तै अर्को कलाकार पिबी राणा। तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा। अहिले जुन यो हाम्रो देश नेपालको सीमाको बारेमा द्वन्द्व चलिरहेछ, सीमा मिचिरहेछ, हामी पनि एक नेपाली, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ?
कालापानी लिपुलेख हाम्रो हो। हामीलाई मात्रै थाहा नभएर विश्वलाई थाहा छ, भनौँ न ब्रिटिसहरूलाई थाहा छ, अरू राष्ट्र चिनलाई थाहा छ, अरू अरू राष्ट्रलाई पनि सबैलाई थाहा छ। अब इन्डियाले त्यसरी ड्याङ्की ड्याङ मिच्न नहुने थियो, उसको आर्मी ल्याएर बसाल्यो। हामीले त्यतिखेर वास्ता गरेनौँ। अहिले आएर हाम्रो आफ्नो राष्ट्र गुमेको राष्ट्र फिर्ता पाउनुपर्छ भनेर हामी नेपाली दाजुभाइहरू कति उठिरहेका छन्, कति गरिरहेका छन्, तर उनीहरूले वास्ता गरेका छैन। अब त्यो त दिनुपर्छ। कालापानी लिपुलेख हाम्रो हो, हामीलाई त्यो फिर्ता दिनैपर्छ।
म चाहिँ के भन्छु भने मोदी सरकार आएर नेपालमा के भन्थ्यो भने भाइ और बहनों, नेपाल और इन्डिया रोटी बेटी का सम्बन्ध है भनेर भन्नुभएको थियो। खै रोटी बेटीको सम्बन्ध कहाँ पुग्यो? रोटी बेटीको सम्बन्ध मोदी सरकार, म के भन्न चाहन्छु भनेदेखि हामी नेपाली हौँ। नेपाली खुकुरीले 4 इन्च काट्दा पनि नदुख्ने नेपाली, तर आज इन्डियामा बनेको सियोले चस्स घोच्दा पनि दुखेको छ। हिजो प्याज काट्दा मात्रै आँखा बिजाएर आँसु झार्ने नेपाली आज प्याज किन्दैखेरि आँसु झार्न परेको छ। मोदी सरकार, यदि मेरो यो शब्द यदि विश्वले सुनिराखेको भए सायद सबैलाई स्मरण रहोस्। यदि कसैले पनि हाम्रो नेपाल 1 इन्च मिच्नु खोज्छ भने हामीलाई सह्य हुँदैन। हामी भनेको एकदम इमान्दार नेपाली हौँ। हामी कसैको 1 इन्च जमिन मिच्दैनौँ पनि, फेरि हाम्रो 1 इन्च जमिन मिच्न खोज्छ भने त्यसको लागि हामी के गरेर हुन्छ, कसरी हुन्छ, हामी लड्न तयार छौँ। म सबैलाई यही भन्न चाहन्छु।
अनि यो जुन विषय अहिले चलिरहेको छ, यस विषयमा हामी नेपाली जनताको कमजोर जस्तो लाग्छ कि सरकार राज्यपक्षको कमजोर जस्तो लाग्छ कि यो के को कारणले चाहिँ यो भइरह होला? हाम्रो नेपाल सरकारले ध्यान नदिया हो कि हामी जनताहरू जागरुक भएर चाहिँ यो भनौँ न पर्दाफास यसको नभए हो कि के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, इन्डिया भनेको सुँगुर हो र चाइना मुसा हो। किनभने मुसाले भित्रभित्रै खनेर वाल बनाएर एक दिन नेपाललाई चाहिँ नेपालको सिंहदरबारमा एकैचोटि सिंहदरबारमा निस्किँदा मात्रै चाइना निस्केको थाहा हुन्छ भने इन्डिया सुँगुर भएर यताउता गु खाने न्युमा, भकारो खाने न्युमा अझै त्यो यताउता देखिरहेको छ। त्यसलाई हामीले म के भन्न चाहन्छु भने हामीले भन्नुपर्दा इन्डियाले जग्गा मिचेको मात्रै देख्ने होइन, हामीले होला चाइनाको अहिलेसम्म चाइनाको कुरा कसैले पनि उठाएको छैन, तर चाइनाले हेर्नुहोस् त मेलम्चीको पानी भित्र भित्र सुरुङ खनेर चाहिँ नेपाल या चाहिँ अहिले काठमाडौँमा ल्याइ पुर्याउने पनि चाइनाहरूकै काम हो। त्यसरी नै सुरुङ खन्दा खन्दै चाइनाले मिचेको त देख्दैन जग्गा, तर एकैचोटि सुरुङ खनेर सिंहदरबारमा निस्किँदा अनि तपाईँहरूले चाल पाउनुहुन्छ नेताजीहरू भन्दै अहिले सम्पूर्ण चाहिँ दर्शकहरूलाई यदि हाम्रो चाहिँ भिडियो मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूले हाम्रो भिडियो मन पराएको खण्डमा हामी यस्तै यस्तै नयाँ र रोचक खालको भिडियोहरू फेरि पनि तपाईँहरू माझ पस्किनेछु भन्ने बाचा गर्दै अहिले हामी बिदा हुन चाहन्छु। नमस्ते।
हस् त, यहाँसम्म आइपुग्नु त्यसको लागि धेरै धेरै धन्यवाद।